गाइज, आज चाहिँ नि माछा मारेको थियो नारायणकोमा। हामीले चाहिँ नि माछा पकाउन लागेका छौँ गाइजहरू। हजुरहरूले हेरेर मनोरञ्जन गर्नुहोला गाइजहरू। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आज जाडो जाडो भएको कारणले होइन, यहाँ माछा बनाउन लागिरहेको छ गाइजहरू। माछा चाहिँ नि अघि नै आमाले चाहिँ नि फ्राई गरिसक्नुभएको थियो। अब चाहिँ नि हामीले झोल बनाएर झोल पिउँछौँ गाइज। यो कोकी चाहिँ नि सन्चो हुन्छ होला गाइजहरू। र हामीले चाहिँ नि माछा पकाएर खान्छौँ आज। हेरेर मनोरञ्जन गर्नुहोला गाइजहरू। तिते गाइज।
वजह से असल में नर्व्स वीक हो गई हैं।
क्या तुम्हें पता चल गया? अरे,
पैसों की कमी नहीं और आसपास के हर्बल पहाड़। ग्रैंडमा, अगर और कुछ नहीं है तो मैं ऑफिस चलता हूँ, काफी बिजी।
मैंने सुना था शेंजी टाउन के हर्बल बेस के बारे में। कहते हैं मेडिसिनल हर्ब्स उगाने के लिए वो जगह परफेक्ट है। उसकी रेपुटेशन बिल्कुल डिजर्व्ड है।
अगर डॉक्टर शेन इंटरेस्टेड हो तो मेरे साथ चल के वहाँ देख सकती हो।
मैं आपके साथ जाऊँ?
मैं डॉक्टर शेन को हमारी वू कॉर्पोरेशन की चीफ फार्मेसी। जब मैं अंदर आ रहा था, बटलर ने बोला कि बाहर खड़ी गाड़ी डॉक्टर शेन के बॉयफ्रेंड की है और फिर तो उसने कहा कि वो शादीशुदा है। दिलचस्प।
डॉक्टर शेन को तुममें इंटरेस्ट।
अन्डा फ्राई, माछाको अन्डा फ्राई गाइज।
भयो? भयो क्या? बेसन हालिसक्यो।
मेरो पारा यस्तै छ, जस्तो देखेको थिएँ, मेरो जीवन त्यस्तै छ। शिरमा शिरबन्दी, शिरमा शिरबन्दी।
भन्न सिर्जना, त्यो के अरे? त्यो तिते बोल न बोल।
तिते, यो तिते हो गाइजहरू, यो
माछाको आन्द्रा भुँडीको भुटुवा तिते भन्छ होइन, दबाई हुन्छ होइन।
दबाई हुन्छ क्या गाइजहरू यसले चाहिँ। यो
अनि त्यसपछि हाम्रो आज चाहिँ नि के पाक्दैछ?
माछा आफ्नै घरको अर्ग्यानिक माछा,
नारायणको घरबाट ल्याएको होइन माछा।
तल घर मारेको घरको माछा हो गाइजहरू यो चाहिँ। अब योसँग झोल गराएर खाने हो, चिसो फाल्छ नि त है।
कमिटी जाओस् न।
अर्को गाना लगाउँ।
यो
यति धेरै माछाहरू छ।
अलि माथि।
म हालौँ ल। यस बेबी, कति खाने है माछा खाँदा खाँदा यो फुट्न पर्दैन ल, हालिदिएन। यस बेबी,
ए तिते पाक्दैछ गाइजहरू। तिते भनेको माछाको भुटुवा गाइजहरू, माछाको भुटुवा यहाँ बिनुजीले पकाउँदैछन् होइन।
दिनु भुट्टे गाना लाउन चाहन्छु। झ्याप्पै ए झ्याप्पै
हाम्रो चाहिँ नि यस्तो इन्टरटेनमेन्ट पनि हुन्छ बेला बेलामा होइन गाइजहरू। हाम्रो तिते हो गाइस, तिते बिनुजीले बनाइरहेको हाम्रो मास्टर सेफ तिते हो है।
यता देखा न।
हाम्रो मुसाजी होइन, हाई गर्दैन तिर्सना दर्लामी होइन,
हाई
हाई केही कमेडी गर्न। भयो भयो, यो जातिभित्तिको हो।
झ्याप्पै
ल बिनुजी, ल हाम्रो यो बिनुजी हो मेरो बहिनी होइन गाइजहरू।
कसम खाएर भन्छु
हामी चाहिँ नि बेला मौकामा रमाइलो गरिन्छ गाइस।
नै भन्छु म। ए झ्याप्पै झ्याप्पै ए झ्याप्पै लाग्यो नगर्ने कर्म। बसम लाग्यो मलाई दिलै छोडेर।
हाम्रो तिते रेडी भयो गाइस, तिते नुन। अब एकछिन मसला पकाइन्छ गाइस, वाटर फिलअपको लागि झोल, जाडोमा झोल सुरुप्प।
तब तक हमारी वे है आलिया, तुम जरूर ठीक हो जाओगे।
अब उहाँ दिदीलाई एकैचोटिमा तरिकाले बनाउनु। अब सामान्य तरिकाले त जसले पनि खेलौना बनाउन सक्छ, तर उहाँले चाहिँ हात्तीका फलबाट सिसा बनाइराख्नु भएको छ है।
माछा हालेको गाइस उम्लेर पानी उम्लेपछि माछा
यो तरिकाले सम्पन्न गर्न सकिँदो रहेछ। अब यो आगोको सहायताले कति मजाले उहाँले चाहिँ के बनाइराख्नु भएको छ है। अब यो हात नजल्ला त हात तपाईँहरू फोड्नुहुन्छ होला,
अब एकछिन चाहिँ बोइलिङ गरिन्छ गाइजहरू।
पछि हात उहाँले चाहिँ फेरि पानी हाल्नु, त्यसपछि यसको प्रोसेसहरू त थाहा।
निकाल्नको लागि होला। ल अब यसरी चाहिँ उहाँले चाहिँ निकालिरहनु भएको छ होइन। अब हेरौँ यो कुरो अब लास्टसम्म। तर एकदमै उहाँको चाहिँ आफ्नै अन्दाज रहेछ साथीहरू, एकदम राम्रो तरिकाले चाहिँ उहाँले गर्नुहुँदो रहेछ होइन।
भात मात्रै ढेँडो भात मात्रै खाने अलिकति भात ए ढेँडो कसलाई
टक्क मिलाएर यस्तो तरिकाले कटिङ गरेको हजुरले देख्नु भएको छ साथीहरू। मैले चाहिँ देखेको
ढेँडो बाबा र शिवनलाई भनेको के,
धनियाँ गाइस, कोरिएन्डर,
बिच बिचबाट उहाँले चाहिँ अब निकाल्ने गर्नुहुन्छ होइन।
ए बनाइदियो।
लोकल।
र मैले चाहिँ यसरी चाहिँ
लोकल धनियाँ, घरमै फलेको धनियाँ गाइजहरू है।
लोकल। भयो, बन्द गरिदिन्छु।
साथीहरू, मलाई एकदमै मन पर्यो। अब एकचोटि सफा गर्दै गर्दै गरौँ होइन।
ल ढेँडो पकाउनको लागि पानी हालेको गाइस। माछा र ढेँडो खानेले ढेँडो हान्छन्, मैले चाहिँ नि भात खान्छु। ढेँडो अलि मन पर्दैन गाइस है।
ल भयो क्या गर्ने अनि
ढेँडो गाइस है, तिर्सनाजीले बनाएछन् ढेँडो,
मलाई फ्ल्यास अफ नगर्नु न।
कोदोको ढेँडो है गाइसहरू, तिर्सनाजीले बनाएको।
मिलेट।
पकाउँदै पकाउँदै हाल्ने हो।
पहिरो आउन अलि तल जानु त क्यामेरा लाग्छ क्या डन्डीले। खानु।
बुढोबालाई ढेँडो, कालो ढेँडो, कोदा ढेँडो। ल ल गाइस, भात र माछाको सब्जीसँग सरप्प। ल गाइस, यस्तै खानु होला है सबैले। गाइस भन्न सिकेको क्या अब। बल्ल।
बाबा ढेँडोको स्वाद लिँदै माछा।
कति मिठो छ होइन ढेँडो र माछा।
ल
भयो।
मिठो छ गाई,
एकदम।
माछा खाएको मिठो छ होइन जाडोमा।
ढेँडो र माछा।
ढेँडो र माछा खाएछ गाई छ विनोजीले। गाइजहरू माछा स्टार्ट।
राति राख्नु न।
के र?
यो माछा के।
बनाएको
ए
माछाले बेतारले खाँदैछ भने।
मिठो छ गाइज, फ्रेस कडी।
माछा सुत्दाले गाई त्यसले खान जान्दैन त्यो।
जानी सुते यत्तिकै।
फिस खान्छ।
अब घोतान्छ ले।
के छ?
म त माछा खाने त यसैले गरेर पनि ठिकै हुन्छ जस्तै।
पानी खानु।
काली खोले भए तिमीहरूको स्कुल हुन्छ कि रहन
उकाली
घर पछाडिको
जान्छौँ नि हामी।
हुन त हो, गिरगिरी बिहान आउनुपर्छ।
कहिले हो र?
बाजीले
बाबा, यो गोप्रो भएको ठाउँमा पहिला के थियो?
मोबाइल
मोबाइलको उस थियो गोप्रो भएको ठाउँमा।
क्यामेरा। पहिला मोबाइल थियो, मोबाइलभन्दा पनि पहिला चाहिँ नि क्यामेरा त अझै पनि छ होइन। अब क्यामेरामा पनि पहिला रिल खालके क्यामेरा थियो नि त हाम्रो बेला। एउटा फोटो खिच्नको लागि होइन हामीले घाँस पुरा गोड्न पठाउनुहुन्थ्यो कान्छोबाले होइन, मजाले गोडेर है चट्ट लाएर फोटो खिचिदिने। अनि त्यसपछि यति खुसी हुने क्या हामी त्यो बेलामा।
हाम्रो जे बिहा भएको छ भेनाले माइती आउँदा क्यामेरा लिएर आउनुहुन्छ रिल भरेर नयाँ। ए रातभरि त्यो रिल सकिन्छ फोटो खिच्ने कि 3 बजीले। अब सारी जे के छ फोटो खिचेछ, जे के छ फोटो खिचेछ होइन, के के ल्याएर फोटो खिचिरहेछ।
हामीले पनि त्यो के त्यो धान गोडेको त्यो झारहरू हुन्छ नि, धान यस्तो देखाएर होइन, धान रोप्दाखेरि बिउ चाहिने पुरा ट्याक्क के देखाएर त्यसरी हामीले फोटो खिचिन्थ्यो क्या। तर बाबा के पहिल्यैदेखि के होइन क्यामेरामा यति सोखिन के त्यो धान रोपेको होइन अनि उठाएको यताउता के त्यो फोटो खिच्दै हिँड्नुहुन्थ्यो के हरेकचोटि आउँदाखेरि क्या होइन बा आमा।
छैन पुरानो कोदोको क्यामेरा चल्दैन,
हाम्रो त्यतिखेरको क्यामेरा पनि अझै छ क्या, त्यो रिल भयो भने अझै पनि चल्छ।
बनाउनु जाम भयो होला।
अलि रिलहरूको जम्न सक्छ नि त्यो।
होइन हरायो
यदि माइत आएको भर्खर बिहा भएको छ भेनाले पुरा नयाँ रिल हालेर आएको, रातभरि फोटो खिचेर रातभरि।
त्यसले त्यो फ्राई गरेको माछा लिएर गएको थियो, आफै खायो कि तिमीले खुवाइदिएको?
हाम्रो हातै मातो मातो थियो, आफै खायो।
एउटा फ्राई गरेको माछा खाऊँ न आमा, आज माछा हो भनेर अँ भनेर एउटा खाऊँ न लैजा भनेर।
यस्तो गममा गम खाने रे के त मासु खान्छ।
त्यो पहिल्यैदेखि किन म नजन्मिँदै त्यो बाबामा त्यो गुण भएर होला क्या सायद होइन।
फोटोग्राफीमा हल्का इन्ट्रेस्ट भएको, हल्का बनाउन मलाई पनि इन्ट्रेस्ट हुने क्या त्यो। त्यतिखेर लगभग 24-25 रुपियाँमा एउटा रिल पाइन्थ्यो त्यो।
एउटा फोटो सफाएर क्या 6 रुपियाँ हो कि
एउटा रिललाई कति पर्थ्यो अरे आमा त्यतिखेर?
ढेँडो मिठो भएको बाबु। खै म त ध्यान दिएन।
महँगै पर्छ, 20-25 रुपियाँ। के हो
24 भयो जस्तो लाग्थ्यो कि, कति फोटोको 24 भने जस्तो लाग्थ्यो, मैले पनि किन्नु भएको है।
पानी।
अनि त्यसपछि डिएसएलआर होइन अर्को।
एउटा त्यही दालसिरीको दाईको बिहामा दालसिरी र म यस्तरी बसेर फोटो खिचेको। अझ पहिला जमानाको छ है त्यो, उहाँ परासी गएर दुइटीले यसरी हात यसरी मिलाएर खिचेको फोटो हुनपर्ने।
त्यो फोटो पनि छ यहाँ पुरै।
यहीँ अस्ति नै कहिले उसमा मोबाइलमा थियो। कस्तो देखिन्छ त्यो खिचेपछि ओ के अझै त्यो रङ्गिन पनि कहाँ हो र, सादा।
अनि त्यसपछि वाकम्यान जस्तो सानो क्यामेरा आयो होइन।
अँ
अनि त्यस पछाडि फेरि त्यो सानो सानो खालके के त्यो के भन्छ क्याननको के सानो क्यामेरा के
फोटो खिच्नु त उहाँ परासी बसेको बिचरा त्यो
हल्का
म
खाएर
मलाई झोल,
त्यो फिस छ त,
मलाई झोल के मलाई
के झोल
खान त्यहाँबाट।
कान्छीलाई गुग्री हुँदासम्म खान पाउनु।
हँ
पानी।
उनी यहाँ कति पानी
बिचरा कान्छीको छोरालाई कसैले लिने मान्छे नपाएर होला क्या, टोकेर टोकेर गर्थ्यो, I I गर्दै उसमा गल्लीमा आएको के।
त्यो बाजेले के लिने बिचरा
अनि आफ्नो ठुलो बाले लियो। ओ गाइस, ढेँडो मिठो छ,
थोरै भात हालिदिनु त मम्मी, झोल चाहिँ भयो।
खाइराख्नु भयो त।
यसले त खान्छ ढेँडो मन पराउँछ।
के रोटी के ढेँडो?
यो पक्का मेरो मगर हो, ढेँडो खाने मगर हुन्छ। अझै
माछा कान्दा कान्दा बोर भयो।
यति खान्छ
अँ बोर भयो खान्न र
निस्किएन।
हुन्छ।
भोक लाग्दैन र? अँ राखिदिनु त भोलि खान्छ यो माछा।
माछा मनपर्छ त भोट फ्राईवाला।
के अरे काँडा भेटाइनुहोस् नि होइन खाना सुन्ने
खासै यसमा मसिनो काँडा छैन होइन, छैन झुसे काँडा छैन कि।
कता कति छ कता कता
कोही कोही माछामा त कस्तो झुसे काँडा हुन्छ नि, तर त्यो छैन।
यो माछा कुन माछा हो?
यो सिल्भरको हुन्छ धेरै झुसे, यो फेरि कुन चाहिँ के हो भन्ने
अब त सब
तर टेस्टी पनि यो हुन्छ नि, काँडा पनि कम हुन्छ यसको।
ढेँडो नै डढी।
यसको झोल अलि मिठो हुँदो रहेछ क्या।
माछा खाँदा नि अलिक मासु कम कम खान पाइने कि नै। त्यो अर्को सिल्भरको त काँडा गिन्दा पनि त मलाई त खानु मन पनि लाग्दैन त्यति साह्रो। त्यो त खाम्पो
यति भोलि राखिदिउँ, भोलि खान्छ यति बिछ्याउ फ्राई त के फ्राई गरेको माछा त हो नि यो।
फ्राई गर्नु। यो झोलिलो भयो।
ए सुक्खा फ्राई गरेको खोजेको होला क्या। खालास कि खाला दुई दुईवटा खाम्ला बरु खाला फ्राई गरेको माछा।
भोलि त अझै तिते पनि खाने हो। आज दियो
पर्सितिर खाने भयो त्यो माछा होइन, पर्सितिर एक दुई दिनपछि।
बासी भयो भने मिठो हुन्छ
ए खाना किन अल्मले भने मोबाइल नपारेर
होइन।
बसिन्छ अब।
कहाँनिर बोलिदिएर त
अहिले यत्तिकै भनेको।
तर झ्याउला भन्छ अब राखेँ माछा राखिदिन्छु भोलि
खान्छु म खान्छु।
कहाँ राखेको लास्ट?
तेरो मम्मीको झोल सेलाए।
ए माछा खानु त सधैँ यस्तै पोल्याएर खुलाएर मिच्याएर मैले खान्छु। फेरि खाना यसरी रहर गर्छ कि अब अरू माछा मासुहरू भन्दा नि माछा खानु मन गर्छ, त्यही भएर पहिला त्यसलाई मैले मिर्चीसँग खुलाएपछि बल्ल मैले खान्छु।
मिस्टरले पनि खुब खान्छ।
जाडोमा तातो झोल।
आज त मोबाइल हेर्न पर्यो, माछा खाएको त्यस्तै होइन के।
जे गर्दा पनि मोबाइल मोबाइल मोबाइल। अहिले त मोबाइल नहेर्नु पनि मोबाइल नहेरेर सुत्न नि आउनु होला।
खाना त आउँछ नि। ल खा भयो हेर झ्याउ लाग्यो। ल मैले पनि खानुपर्छ अब त। ढिलो खान कि भात खान्छ? भात ल्याइदिउँ।
अझै माछा खाने मलाई।
ढिलो खानुहोस्, म खाएँ मेरो। त्यसो हो कि यस्तो नहाल्नु सम्हालेर।
ल गाइस, आज कम्प्लिट भयो। अब आज माछा खाइयो, एकदम मिठो थियो। सबै परिवारले आफ्नो आफ्नो ठाउँमा खानुभयो। फेरि भेटौँला अर्को भिडियोमा। यति भन्दै हजुरको दिन शुभ रहोस्। अर्कोचोटि फेरि भेटौँला। Bye bye guys.